न्यायकर्ताहरूको पुस्तक अध्याय 20। गिबाका मानिसहरूसित लडाईँ गर्ने तयारी। पद 1। त्यसपछि सबै इस्राएलीहरू निस्के र दानदेखि लिएर बेरसेबासम्मका समुदाय, गिलाद देश पनि एउटै मानिस झैँ गरी मिस्पेमा परमप्रभु कहाँ भेला भए। 2। अनि सबै जनहरू अर्थात् इस्राएलका सबै कुलहरूका प्रधानहरूले आफूलाई परमेश्वरका जनहरूको सभामा हाजिर गराए। 4 लाख तरवारधारी पैदल सिपाहीहरू। 3। अनि इस्राएलीहरू उँभो मिस्पेमा गएको कुरा बिन्यामिनीहरूले सुने। तब इस्राएलीहरूले भने, तिमीहरूले हामीलाई भन, यो दुष्टाइ कसरी भयो? 4। अनि मारिएकी त्यस स्त्रीको पति यस लेबीले जवाफ दिएर भन्यो, म बिन्यामिनको गिबामा बास बस्न पुगेको थिएँ, म र मेरी रखौटी। 5। अनि गिबाका मानिसहरू मेरो विरोधमा उठे र राति मेरो कारणले त्यस घरलाई चारैतिर घेरे। अनि तिनीहरूले मलाई मार्ने विचार गरेका थिए। अनि मेरी रखौटीलाई तिनीहरूले बलात्कार गरे र ऊ मरी। 6। तब मैले मेरी रखौटीलाई पक्रे, उसलाई टुक्रा टुक्रा काटे र उसलाई इस्राएलको अधिकारको भागमा परेको सबै देशभरि पठाइदिए, किनकि तिनीहरूले इस्राएलमा यस्तो कामकता र मूर्खता गरे। 7। हेर्नुहोस्, तपाईहरू सबै इस्राएलका सन्तान हुनुहुन्छ, यहाँ तपाईहरूको परामर्श र सरसल्लाह दिनुहोस्। 8। तब सबै मानिसहरू एउटै मानिस झैँ गरी खडा भए र भन्न लागे, हामी मध्ये कोही पनि आफ्नो तम्बुमा जाने छैन, न त कोही आफ्नो घरतिर नै लाग्नेछ। 9। तर अब हामीले गिबासित गर्ने काम यही हो, हामी चिट्ठा हाली हाली त्यसमाथि जाइलाग्नेछौँ। 10। अनि इस्राएलका सबै कुलहरूबाट हामी 100 मानिसमा 10 जना, 1000मा 100 जना र 10,000मा 1000 जनालाई मानिसहरूका निमित्त खानेकुरा जुटाउन खटाउँ। र मानिसहरूले बिन्यामिनको गिबामा पुगेर तिनीहरूले इस्राएलमा गरेको सारा मूर्खता अनुसार तिनीहरूलाई प्रतिफल दिन सकुन्। 11। तब इस्राएलका सबै मानिसहरू एकसाथ बाँधिएर एउटा मानिस जस्तो भई त्यस सहरको विरोधमा भेला भए। बिन्यामिनीहरूले गिबाका मानिसहरूको पक्ष लिए। 12। अनि इस्राएलका कुलहरूले समस्त बिन्यामिनको कुल कहाँ मानिसहरू यसो भन्दै पठाए, तिमीहरूको बीचमा भएको यो दुष्ट्याइ के हो? 13। यसकारण अब गिबामा भएका ती अधम मानिसहरूलाई हामी कहाँ सुम्पिदेऊ र तिनीहरूलाई मारेर हामी इस्राएलबाट यो खराबी हटाउन सकौँ। तर बेन्यामिनीहरूले आफ्नै दाजुभाइहरूको अर्थात् इस्राएलीहरूको कुरा सुन्नै मानेनन्। 14। तर बिन्यामिनीहरू इस्राएलीहरूसित लडाईँ गर्न जानलाई सहर सहरबाट गिबामा भेला भए। 15। अनि त्यस बेला सहर सहरबाट आएका बिन्यामिनीहरूको सङ्ख्या 26,000 तरवारधारी मानिसहरू थिए। साथै गिबाका बासिन्दाहरू जसको सङ्ख्या 700 चुनिएका मानिसहरू थिए। 16। ती सब मानिसहरूमध्ये 700 जना देब्रे हात चलाउने चुनिएका मानिसहरू थिए। ती सबैले निशानालाई एउटा केशभर नबिराई घुयेत्रोले ढुङ्गा हान्न सक्थे। 17। अनि बिन्यामिन बाहेक इस्राएलका मानिसहरूको सङ्ख्या 4 लाख तरवारधारी मानिसहरू थिए। यी सब योद्धाहरू थिए। 18। अनि इस्राएलीहरू उठे र उँभो बेतेलमा गए अनि परमेश्वरबाट सल्लाह मागे र भने, बेन्यामिनीहरूसँग लडाईँ गर्न हामीमध्ये कसले पहिले चढाइ गर्नुपर्ने हो? अनि परमप्रभुले भन्नुभयो, यहूदाले पहिले चढाइ गरोस्। 19। तब इस्राएलीहरू बिहानै उठे र गिबाको विरोधमा छाउनी हाले। 20। तब इस्राएलका मानिसहरू बिन्यामिनसँग लडाईँ गर्न निस्के अनि ती इस्राएलका मानिसहरूले आफूलाई तिनीहरूसित लड्नलाई गिबामा मोर्चा बाँधे। 21। अनि बिन्यामिनीहरू गिबामा निस्केर आए र त्यस दिन तिनीहरूले इस्राएलीहरूका 22,000 मानिसहरूलाई मारेर माटोमा मिलाइदिए। 22। अनि ती मानिसहरू अर्थात् इस्राएलका मानिसहरूले हिम्मत बाँधे र पहिलो दिनमा जहाँ उनीहरूले मोर्चा बाँधेका थिए त्यही ठाउँमा फेरि लडाईँका निम्ति मोर्चा बाँधे। 23। अनि इस्राएलीहरूमाथि गए र साँझसम्मै परमप्रभुका सामु रोइरहे र यसो भन्दै परमप्रभुबाट सल्लाह मागे, मेरै भाइ बेन्यामिनका सन्तानसँग लडाईँ गर्न के म फेरि आक्रमण गरौँ? अनि परमप्रभुले भन्नुभयो, त्यसलाई आक्रमण गर। 24। अनि दोस्रो दिन इस्राएलीहरू बेन्यामिनीहरूसँग लडाईँ गर्न नजिक गए। 25। अनि दोस्रो दिन पनि बेन्यामिनीहरू गिबाबाट उनीहरूको विरोधमा निस्के र फेरि पनि इस्राएलका 18,000 मानिसहरूलाई, ती सबै तरवारधारी मानिसहरू थिए, मारेर माटोमा मिलाइदिए। 26। तब सबै इस्राएलीहरू सबै मानिसहरूमाथि गए र बेतेलमा पुगेर उनीहरूले विलाप गरे। त्यहाँ परमप्रभुको सामु बसे। त्यस दिन साँझसम्म उपवास बसे र परमप्रभुका सामु होमबलिहरू र मेलबलिहरू चढाए। 27। अनि इस्राएलीहरूले परमप्रभुबाट यसो भन्दै सल्लाह लिए, किनकि ती दिनहरूमा परमेश्वरको बाचाको सन्दुक त्यही थियो। 28। र ती दिनहरूमा हारूनका नाति अर्थात् एलाजरका छोरा पिनहास त्यस सन्दुकको सामु खडा हुन्थे। के म फेरि मेरो भाइ बेन्यामिनका सन्तानसँग लडाईँ गर्न निस्केर जाउँ कि म रोकूँ? अनि परमप्रभुले भन्नुभयो, तिमीहरूले चढाइ गर, किनकि भोलि म तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बेन्यामिनीहरूको सर्वनाश भयो। पद 29। तब इस्राएलले गिबाको चारैतिर ढुकेर बस्ने मानिसहरूलाई राखे। 30। अनि तेस्रो दिन इस्राएलीहरूले बेन्यामिनीहरूमाथि चढाइ गरे र अरू बेला झैँ गिबाको विरोधमा मोर्चा बाँधे। 31। अनि बेन्यामिनीहरू ती मानिसहरूको विरोधमा निस्के र त्यस सहरदेखि बाहिर निक्ले। अनि अरू बेलामा झैँ तिनीहरूले ती मूल बाटाहरू हुँदो, जसमा एउटा बेतेलतिर उँभो जान्छ र अर्को गिबातिर जान्छ, ती मानिसहरूमध्ये कतिलाई प्रहार गर्न थाले र मैदानमा इस्राएलका प्राय 30 जना मानिसलाई मारे। 32। अनि बेन्यामिनीहरूले भने, तिनीहरू पहिले झैँ हाम्रो सामु पराजित भए। तर इस्राएलीहरूले चाहिँ भने, हामी भागौँ र तिनीहरूलाई सहरबाट मूल बाटाहरूतिर निकल्न लाऔँ। 33। तब इस्राएलका सबै मानिसहरू आआफ्नो ठाउँबाट उठे र बाल तमारमा मोर्चा बाँधे। अनि इस्राएलका ढुकेर बस्नेहरू पनि आआफ्नो ठाउँबाट अर्थात् गिबाको मैदानबाट निस्केर आए। 34। अनि समस्त इस्राएलबाट चुनिएका 10,000 मानिसहरू गिबाको विरोधमा आए र घमसान लडाइँ भयो, तर विपत्ति तिनीहरूको नजिकै आइपुगेको तिनीहरूलाई थाहै भएन। 35। अनि परमप्रभुले बिन्यामिनलाई इस्राएलको सामु परास्त गर्नुभयो। अनि त्यही दिन इस्राएलीहरूले बिन्यामिनीहरूका 25,100 मानिसहरूलाई नष्ट गरिदिए। तिनीहरू सबै तरवारधारी मानिसहरू थिए। 36। तब बिन्यामिनीहरूले हामी त हारेछौँ भनी थाहा पाए। अनि इस्राएली मानिसहरू बिन्यामिनीहरूबाट हटेर गए, किनकि उनीहरूले गिबाको विरोधमा राखी छोडेका ती ढुकेर बस्नेहरूमाथि भर परेका थिए। 37। अनि ती ढुकेर बस्नेहरू हतार गरेर गिबामाथि जाइलागे। अनि ती ढुकेर बस्नेहरू फिजिएर त्यस सम्पूर्ण सहरलाई तरवारको धारले प्रहार गरे। 38। अब इस्राएलका मानिसहरू र ढुकेर बस्ने मानिसहरूको बीचमा एउटा ठहराएको सङ्केत चिन्ह थियो। उनीहरूले त्यस सहरबाट ठूलो धुवाको मुस्ला उठाउनु परेको थियो। 39। अनि जब इस्राएलका मानिसहरू लडाईँमा पछि हटे, तब बिन्यामिनीहरूले प्रहार गर्न लागे र इस्राएली मानिसहरूमध्ये प्राय 30 जना मानिसलाई मारे, किनकि तिनीहरूले भने, निश्चय नै तिनीहरू पहिलेको लडाईँमा झैँ हाम्रो सामु परास्त भएका छन्। 40। तर जब त्यस सहरबाट धुवाको मुस्लासित ज्वाला उठ्न थाल्यो, तब बिन्यामिनीहरूले पछाडि फर्केर हेरे अनि हेर, त्यस सहरको ज्वाला आकाशतिर उठिरहेको थियो। 41। अनि जब इस्राएलका मानिसहरू फनक्क फर्के, तब बिन्यामिनीहरू आत्तिए, किनभने तिनीहरूले आफूमाथि विपत्ति आइपरेको देखे। 42। यसकारण तिनीहरू इस्राएलका मानिसहरूको सामुबाट पिठ्यु फर्काएर उजाड स्थानको बाटो लागे, तर लडाईँले तिनीहरूलाई फेला पारिहाल्यो अनि उनीहरूले सहरबाट निस्केर आउनेहरूलाई आफ्नो बीचमा नष्ट गरिदिए। 43। यस प्रकारले उनीहरूले बिन्यामिनीहरूलाई घेरे र तिनीहरूलाई खेदेर पूर्वपट्टि गिबाको सामुसम्म तिनीहरूलाई सजिलैसित कुल्ची मिल्ची पारे। 44। अनि बेन्यामिनीका 18,000 मानिसहरू ढालिए, तिनीहरू सबै शूरवीरहरू थिए। 45। अनि तिनीहरू फर्केर उजाड स्थानपट्टि रिम्मोन नामक चट्टानतिर भागे, तर उनीहरूले तिनीहरूमध्ये 5,000 मानिसलाई मूल बाटाहरूमा टिप्दै मारे। तिनीहरूलाई गिदोमसम्म खेदे र तिनीहरूमध्ये 2,000 मानिसलाई मारे। 46। यसरी नै त्यस दिन बिन्यामिनका 25,000 तरवारधारी मानिसहरू मारिए, तिनीहरू सबै शूरवीर थिए। 47। तर 600 मानिसहरू फर्केर उजाड स्थानपट्टि रिम्मोन नामक चट्टानतिर भागे र त्यही रिम्मोन चट्टानमा 4 महिनासम्म बसे। 48। अनि इस्राएलका मानिसहरू फर्केर बेन्यामिनीहरूमाथि चढाइ गरे र सारा सहरका चाहे मानिसहरू चाहे पशु प्राणी र जे जे भेट्टाए ती सबैलाई तरवारको धारले प्रहार गरे। साथै उनीहरू पुगेका सबै सहरहरूमा आगो लगाइदिए।